ओइ ओइ, अबे रिङ्गटा लाग्यो यार यो ओह्रालो देखेर मलाई। बा, पुरै जङ्गलको बाटो छ यार, सुनसान, म एक्लै आइरहेको छु। अबे डर लाग्यो। 57, 56 हुन साथ मुटु ढुक ढुक गर्न थाल्छ त, के हो यो भक्तपुरको बाटोमा त। Guys, what's up? Welcome or welcome back to my channel. So this is me, Muna. तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा, मेरो नयाँ भिडियोमा। मजा अङ्कल, thanks. So आज चाहिँ हामी जाँदैछौँ, by the title you already got to know that आज हामी जाँदैछौँ बाकुचो, I think कु होइन, बाकचो, खोइ के हो नाम, सो I'm so sorry, बाकचो जाँदैछौँ होइन। यहाँ हामी चार्दो बाटोमा आइसकेका छौँ, जानुहोस् जानुहोस्। अनि त्यसपछि बिफोर गोइङ अब थोरै पेट्रोल, थोरै होइन, पेट्रोल हाल्नुपर्ने छ। सो अब हामी पेट्रोल यहाँ हालेर चाहिँ लाग्छौँ है त। ओइ बा, यो गाडीको पछाडि बस्यो भने यस्तै हुन्छ क्या, अगाडिको केही देख्दैन, खाल्डो पनि देख्दैन। कस्तो मलाई चाहिँ फेरि यो गाडीको पछाडि चाहिँ बस्नै मन लाग्दैन, के गर्नु। यस्तो साँघुरो बाटो छ, ओभरटेक गर्ने कुरा पनि आउँदैन होइन। प्रायः भक्तपुर साइड जाँदाखेरि चाहिँ मैले प्रायः पेट्रोल हाल्ने चाहिँ यही पेट्रोल पम्पमै हो। सो अब त्यहीँनिर गएर हामी पेट्रोल हाल्छौँ र हाम्रो डेस्टिनेसनतर्फ लाग्छौँ। 500को हालिदिनु है। सो अलराइट, पेट्रोल पनि हाल्यो। अनि त्यसपछि अब लाग्दैछौँ हामी। सो बिफोर गोइङ that म नाम चाहिँ एकचोटि कन्फर्म गर्छु है, कस्तो कन्फ्युजिङ लागेको मलाई चाहिँ। सो त्यहाँ चाहिँ अब मलाई पनि एक्ज्याक्ट बाटो थाहा छैन, that's why म चाहिँ यहाँ गुगल म्यापको हेल्प लिएर गुगल म्याप हेरेर जाँदैछु। सो नाम के थियो हौ? पुकाचो। ओके, सो गुगल म्यापको हेल्प लिएर जाँदैछु। सो तपाईँहरू पनि मस्तले गुगल म्याप हेरेर जान सक्नुहुन्छ है त। सो let's go. हामी जाँदैछौँ बुकाचो गढी, त्यसपछि अर्को एउटा स्पटमा पनि जाँदैछौँ, त्यो चाहिँ जस बाटो भन्दा नि नजिकै जस्तै जस्तै पर्छ हुनु चाहिँ। लाइक हामी अहिले बुकाचो गढी यहाँ छ भने त्यो मैले जानु अर्को ठाउँ चाहिँ अपोजिट डिरेक्सनमा छ, तर पनि हामी दुइटै ठाउँमा जाने वालामा छौँ। सो किनभने why not होइन, त्यो त त्यति टाढा पनि छैन नि त। सो अब यहाँबाट हामी लिनुपर्छ राइट। यदि तपाईँहरू भक्तपुरमा आउँदै हुनुहुन्छ भने चाहिँ टप 5 प्लेसेस लाइक नियर, जुन चाहिँ एक दिनमै तपाईँले कभर अप गर्न सक्नुहुन्छ या एक दिनमै मस्तले घुम्न सक्नुहुन्छ, त्यो चाहिँ के के हो भने चाहिँ एउटा छ आज जान लागेको बुकाचो गढी भइहाल्यो। अनि त्यसपछि अर्को हुन्छ, अर्को स्पट, त्यसपछि चाहिँ म गुन्डु जाँदैछु क्या, गुन्डु त्यहाँ जुन प्लेन क्र्यास भएको छ नि, सो त्यहाँनिर जाँदैछु, गुन्डु हुनसक्छ। अनि त्यसपछि पाइलट बाबा पनि जानु सक्नुहुन्छ, एक दिनमै कभर अप जस्ट बिहानै हिँड्नुभयो भने त गर्न सकिन्छ होला। सो पाइलट बाबा भइहाल्यो, त्योभन्दा माथितिर घ्याम्पे डाँडा भन्ने छ, त्यहाँनिर भइहाल्यो। अनि त्यहाँनिर सूर्यविनायक, सूर्य मन्दिर पनि छ, त्यहाँ पनि जानु सक्नुहुन्छ, जो चाहिँ बाटोमै पर्छ होइन। अनि भक्तपुर दरबार स्क्वायर पनि घुम्न सक्नुहुन्छ होइन। सो त्यति नै हो। अनि तर एउटा कन्डिसन छ है गाइसहरू, फेरि बाइक चाहिँ हुनुपर्छ, हजुरहरूको आफ्नै साधन भयो भने चाहिँ सजिलो हुन्छ। फेरि पब्लिक भेहिकलमा ट्राभल गर्नुहुन्छ भने चाहिँ सबै ठाउँमा घुम्नु सक्नुहुन्न है, त्यति चाहिँ हो। 57, 56 हुन साथ मुटु ढुक ढुक गर्न थाल्छ त, के हो यो भक्तपुरको बाटोमा त। कति अवेर अलर्ट भएर चाहिँ हिँड्नुपर्छ है, फेरि झ्यापझुप चिट काटिहालिन्छ, के गर्नु। अब चाहिँ हामी सूर्यविनायक आइसक्यौँ। अब यहाँबाट जानुपर्छ टर्न राइट। ऊ दिलले भनिसक्नु भयो टर्न राइट। सो राइटतिर जानु पर्यो। ल जाउँ। फप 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 फप, दाजु पहिला म जान्छु ल। ओके, सो यो अगाडिको चाहिँ सूर्यविनायक मन्दिर हो। अब यहाँबाट चाहिँ हामी जानुपर्छ लेफ्ट, अनि तपाईँहरू के भन्छ राइटबाट जानुभयो भने चाहिँ गुन्डु पुग्छ क्या। अहिले फर्किने बेलामा चाहिँ अब हामी यतैतिर जान्छौँ। पाइलट बाबा र घ्याम्पे डाँडा जानु हुन्छ भने पनि जाने बाटो यही हो। अब त्यहाँनिर अलिकति माथिबाट चाहिँ म चाहिँ तलतिर जानुपर्छ लेफ्टतिर, अनि पाइलट बाबा जाने बाटो चाहिँ माथि राइटतिर पर्छ, जुन चाहिँ म तपाईँहरूलाई इलेक्सनमा देखाइदिइहाल्छु। अब बल्ल अलिकति राहत हुने भयो, किनभने जङ्गलको बाटो स्टार्ट भयो नि त, अनि हल्का शीतल शीतल हुने भयो। आजकल किन किन कस्तो दसैँ तिहार दसैँमा होइन त्यो हुन्छ नि, पिङहरू बनाउनै कम भइसक्यो भनेको देखिँदै देखिँदैन। प्रायः कति धेरै पिङहरू हुन्थ्यो नि त अरू बेलामा, अहिले त पिङै छैन। सो अब यहाँबाट चाहिँ हामी लेफ्टतिर लाग्नुपर्ने रहेछ, पाइलट बाबा जाने माथितिर हो। अब हामी लेफ्टतिर जाउँ है त। सो बाई बाई पाइलट बाबा।
आज मौसम पनि कस्तो खुला खुला क्लियर देखिरहेछ, अगाडिको जङ्गल हेर्नु न सफा देखिरहेछ क्या। टर्न लेफ्ट भन्नुभयो कि राइट भन्नुभयो दिदीले? ओ thank you, thank you, right रे। अब हामी जानुपर्छ इधर राइट। ओहो हो, मजा आयो यार, कस्तो गाउँको भाइब जस्तो आयो भनेको। हुन त गाउँ एरिया नै हो यो। हेर्नु न, तिहार आएर पुरै सयपत्री फुल फुलिरहेछ। ओहो बा, घरै सयपत्री फुलले ढाकिरहेछ नि त। टर्न लेफ्ट, then यहाँबाट लेफ्ट अनि फेरि लेफ्ट। ओके दिदी, अलरेडी दिदी, अलरेडी। सो यो उकालो बाटोबाट हामी छिर्नु पर्यो। यहाँ तल मन्दिर छ जस्तो छ एउटा। अब यहाँबाट चाहिँ अलिकति पर्फेक्ट पिच बाटो छ चाहिँ छ जस्तो लागेन मलाई, यस्तै यस्तै खल्टाङ खुल्टुङ बाटो जस्तो छ। यतिसम्म भए त ठिकै हो, धेरै नै बिग्रियो भने त गाह्रो हुन्छ नि त। तर पनि ठिकै छ, जस्तो बाटो भए नि जानु त पर्यो नि। अयो, बाटो त ठाउँ ठाउँमा भत्केको रहेछ नि त यसरी। हो ल, एकछिन यहाँबाट चाहिँ अलिकति पर्फेक्ट सिटी भ्यू देख्दो रहेछ है गाइजहरू। ल पुरै यताउति चाहिँ सबै गाउँ एरिया जस्तो छ क्या, अनि यो सिटी एरिया भइहाल्यो। आहा। ल जाऊँ, धेरै बस्नु हुँदैन यतातिर, किनभने हामी अर्को ठाउँमा गुन्डुमा पनि जानुपर्ने हुन्छ। बा, पुरै जङ्गलको बाटो छ यार, सुनसान, म एक्लै आइरहेको छु। अब डर लाग्यो भन्नु पनि नहुने। अँध्यारो भएको भए चाहिँ म सातो पुत्लो जान्थेँ होला, अहिले उज्यालै भएर चाहिँ ठिक छ। अहिले अँध्यारो भएको भए चाहिँ मेरो सातो जान्थ्यो, अँध्यारोमा त म चलाउन सक्दिनँ यस्तो बाटोमा। उज्यालो छ र ठिकै छ। दाइ, बुकाचो जाने यतै हो है? बुकाचो गढी सुन्नुभएको छैन? हजुर, डाँडा, अँ डाँडा। हजुर, पोक्चे खोइ त्यही पृथ्वीनारायण शाहको मूर्ति छ नि। ए, पोक्चे डाँडा हो, यहीँबाट जाने होइन? ल धन्यवाद दाइ। दुई गेटमा रहेछ। सो बुकाचो डाँडा भनेको चाहिँ दाजुले नबुझ्नु भएको, पोक्चे डाँडा पनि भन्दो रहेछ है गाइसहरू। सो दाइले चाहिँ त्यही भन्नुभयो, पोक्चे डाँडा, बुकाचो डाँडा भनेको ह्या भन्नुहुन्छ भनेको पोक्चे डाँडा अरे है। रोड कन्डिसन चाहिँ लाइक के भन्नु त्यसलाई, त्यस्तो विधि राम्रो नै नराम्रो नै अहिलेसम्म चाहिँ होइन, चलाउनु मिल्ने खालको लागेकै छ। तर पनि अब यो पुरै पिच गरेको बाटो रहेछ अनि पुरै भत्किसक्यो क्या अहिले त। कहाँ जानुहुने हो दिदी?
माथिसम्म लगिदिनुहुन्छ भाइ?
अँ बस्नु बस्नु।
त्यहाँ स्कुटी ल्याएको।
हेर्नु एकछिन एकछिन एकछिन, ए भयो बस्नुभयो। आया त्यही त टेकेर बस्नुभयो, म नटेकी बस्नुभयो है भन्नु ला होइन, म स्ट्यान्ड तल झारिदिनु लागेको थिएँ क्या। कहाँसम्म जानुहुने तपाईँ?
त्यहीँ चोकसम्म बहिनी।
कति माथि?
ल्याएको तेल सक्यो हो कि के भयो अनि?
हजुर, ए हजुर एक्लै?
हजुर, तल फेरि पेट्रोल लिएर आउनु पर्यो तल।
के लिएर?
तेल के तेल बहिनी स्कुटीमा हाल्नु पेट्रोल भइहाल्यो।
ए हजुरलाई लिन आउनुभएको क्या?
हजुर, त्यहाँ तेल पुऱ्याउन आउनु ल भनेको आउनु भएछ घरमा।
हजुरलाई लिन आउनुभएको क्या? ए कहाँ तलबाट हिँडेर आउनुभयो?
ऊ तल त्यो खाडो उकालोदेखि हिँडेर आएको नि बहिनी।
ए हजुरको घर यतै? ए यहीँ नजिकै त हुनुहुँदो रहेछ, तर पनि हिँडेर त टाढै हो। यहीँ हो हजुरको?
हजुर,
म चाहिँ कता जानु पर्यो?
तपाईँ यता जानु
अँ तल तर। ल बस्नु ल।
बहिनी।
हस् हस्, यता जाने म?
हजुर, ए टोलबाट मासतिर चाहिँ लाग्नु ल, कचितिर तलतिर नलाग्नु, त्यसो कर्चीतिर पनि नलाग्नु, सिधै मासतिर चाहिँ लाग्नु।
हस्। ए हुन्छ हुन्छ। ए हुन्छ ल, राम्रोसँग बस्नु, बाई बाई, thank you. ल ऊ कहाँ भन्नुभएको थियो बिर्सेँ यार। अब यो माथि उकालो लाग्नु भन्नुभयो कि नलाग्नु भन्नुभयो? एकचोटि म्याप हेर्नु पऱ्यो। दिदीले यताउति के लाग्नु नलाग्नु भन्नु त भएको थियो, तर कानले सुनेन। ए मासतिर पो लाग्नु पऱ्यो। ओहो ल अब चाहिँ हामी यहाँ मासतिर लाग्नु पऱ्यो। बाटो चाहिँ प्योर अफ रोड छ जस्तो छ है अब चाहिँ। गाइजहरू मजा आउने भयो है। ढुङ्गा आँखामा फेरि के परेर मऱ्यो।
ए किरा अहिलेको लागि जा, अफरोड बाटो छ पुरै। ल गाइजहरू, ए ल यहीँबाट जाने रहेछ। बाटोको हालत चाहिँ अब चाहिँ मलाई रुनु मन लाग्यो जस्तो छ है गाइजहरू। हेर्नु न बाटो पुरै। यता यता यता। ल अब चाहिँ पुरै अफरोड छ, अफरोड पनि ठाडो अफरोड देख्छु म त। के हो भन, बाटो हेरेर रिङ्गटा लाग्यो त मलाई त गाइजहरू। ल अब चाहिँ पिच छ त के हो, अघिभन्दा चाहिँ यो बाटो बेटर छ हौ, त्यति विधि खराब छैन। अघि त कत्रो खाल्टो खाल्टो थियो क्या बाटो नै। ल ठिक छ गाइजहरू, ल जाउँ। पानी परेको बेलामा चाहिँ यो बाटो चाहिँ आउनु सकिन्छ जस्तो मलाई हल्का लागिरहेको छैन। ए ल, किनभने यो अब रातो माटो छ, चिप्लिँदो बाटो, चिप्लो बाटो हुन्छ नि त, आउनु चाहिँ अलिकति अप्ठ्यारो पर्ला पानी परेको बेलामा। अहिले चाहिँ ठिकै टाइममा आयो भनौँ न, तर कस्तो गर्मी भइरहेछ यार। ल गुगल दिदीले भन्नुभयो है, in 300 meters your destination is on your left भनिदिनु भइसक्यो। मुला साग। ल thank you Google दिदी। ए कुकुरिका उमेर पुगेको छैन त यार, कहाँ बाइकको अगाडि आउनु खोजेको त। ओ यहाँ एकछिन रोकौँ कि क्या हो? ओ प्लिज, I shouldn't. यसरी उकालोमा चाहिँ यसरी रोक्नु चाहिँ नहुने हो, तर मेरो पछाडि कोही छैन नि त, त्यही भएर म रोक्दैछु। बब्बाल कस्तो राम्रो, कस्तो राम्रो ठाउँ के हेर्नु न, यति पार्ट। ओहो मजा आयो। ल जय बजरङ्गबली, let's go गाइजहरू, अब जाउँ। अब हामी अलमोस्ट पुगिसक्यौँ। अघि 300 मिटर भन्दै थियो, अब त जस्तै 100 मिटर जति छ कि। ओइ ओइ बाइकको सिटिँदैछ त यार। सो रोड कन्डिसन चाहिँ 10 मिनट जति चाहिँ खतरा अफ रोडै भन्नु पऱ्यो होइन। अनि आउट अफ 10 मेरो लागि चाहिँ अहिले पानी परेको छैन, त्यही भएर 9, पानी पऱ्यो भने त 5 हुन्छ यो बाटो। आउट अफ 10 बाटोको कन्डिसन चाहिँ चलाउनु, अब चलाउने मान्छेमा भर पर्छ तपाईँहरू कतिको चलाउने छ होइन। तर यो इजी नै छ, त्यस्तो विधि गाह्रो चाहिँ छैन। ओहो मासतिर जानुपर्ने जस्तो छ, म त गफै गफमा सिधै जानु लाग्यो, सिधै त डेड एन्ड पो रहेछ त। आइपुग्यो गाइजहरू, आम ह्याप्पी। त्यही हो, चलाउनु मिल्ने चलाउने मजाले मस्तले चलाउनु सकिन्छ यो बाटोमा चाहिँ। अब तर पानी परेको मौसममा चाहिँ गाह्रो हुन्छ, त्यति नै हो। ल we are here. So यो चाहिँ हो हाम्रो बुकाचो गढीको र पोक्चे डाँडा पनि भन्दो रहेछ त्यसको टावर।
सो अलराइट गाइज, हामी चाहिँ यहाँ बुकाचो गढी अथवा पोक्चे डाँडा पनि भन्दो रहेछ, यहाँनिर आइसक्यौँ। मेरो पछाडि चाहिँ यहाँ भ्यू टावर देख्न सक्नुहुन्छ। अनि यतानिर चाहिँ कता गयो, यतानिर चाहिँ पृथ्वीनारायण शाहको मन्दिर छ। अनि यहाँ मेरो यहाँ पछाडि चाहिँ एउटा मन्दिर छ। अनि अब एकचोटि टावरमा गएर पुरै हाम्रो सिटी एरियाको भ्यू हेरौँ र तपाईँलाई पनि देखाउँछु। सो।
को मूर्ति भएको ठाउँमा आउँदैछु। सो भ्यू हेर्न सक्नुहुन्छ, यस्तो रिल्याक्सिङ आनन्दले बसिरहँ जस्तो भ्यू छ, तर के गर्नु बस्न सकिन्न। यहाँ छ हाम्रो पृथ्वीनारायण शाहको मूर्ति। तर हामी सबै एक हौँ। सो हाम्रो पृथ्वीनारायणज्यूसँग एउटा भिडियो बनाउँदैछु है म चाहिँ। सो यहाँनिर चाहिँ पृथ्वीनारायणज्यूको शालिग छ। त्यही अब यहाँबाट पुरै हेर्न सक्नुहुन्छ, पुरै काठमाडौँ उपत्यकाको भ्यू देखिरहेछ नि त। त्यही भएर पनि पृथ्वीनारायणज्यूले चाहिँ यहाँनिर किला बनाउनु भएको भनेर मैले सुनेको है। सो अब यहाँनिर भ्यू टावर छ, यहाँ पृथ्वीनारायणज्यूको शालिग छ, अनि ऊ त्यहाँनिर मेरो बाइक छ। अब म जाँदैछु। सो अब चाहिँ म तपाईँहरूलाई, अब हामी तपाईँहरूलाई लाँदैछु गुन्डु। So let's go. यहाँबाट हिमाल पनि देखिने रहेछ। यहाँनिर यो बादलको बिचमा हिमाल लुकेर बसिरहेछ। अहिले चाहिँ बादल आएर हिमाल देखाएको छैन, तर त्यहाँनिर हिमाल छ, थोरै देखिरहेछ।
अलराइट, अब यहाँबाट चाहिँ निस्किनु चाहिँ लागेको म होइन। तर एउटा कुरा मलाई चित्त नबुझ्ने चाहिँ गाइजहरू, जहाँ पनि जानुहुन्छ यो नेपालीहरूको बानी चाहिँ के हो, यो पुरै फोहोर बनाउने हो क्या, पुरै फोहोरै फोहोर छ क्या सबै एरियातिर। हेर्नु न, यदि तपाईँहरू कतै जानुहुन्छ भने त्यो ठाउँबाट एटलिस्ट आफूले लगेको त्यो कागजहरू त ब्यागमा हालेर ल्याउनु सकिन्छ नि त। सो त्यति चाहिँ गरिदिउँ, त्यति चाहिँ गरिदिउँ हौ, तपाईँहरू त्यसरी फोहोर नफाल्ने होला। अहिले चाहिँ म तल झरिसकेँ पोक्चे डाँडा अथवा बुकाचो गढीबाट, अनि यहाँबाट चाहिँ अब गुन्डु जाँदैछु। तर अब मेरो गोप्रोको चाहिँ ब्याट्री सकिन लागिसक्यो क्या। I don't think अब त्यहाँ पुगुन्जेलसम्म ब्याट्री रहन्छ रहँदैन थाहा भएन, तर पनि म सक्दो ट्राई गर्नेछु तपाईँहरूलाई त्यहाँसम्म लानुलाई। त्यही हो, अब तपाईँहरूलाई के कस्तो लाग्यो बुकाचो डाँडा? तर आउनु चाहिँ एकदम पिसफुल रमाइलो भ्यू पनि कस्तो राम्रो देखिने ठाउँ छ क्या। सो आउनु सक्नुहुन्छ तपाईँहरूको साथीहरूसँग ड्राई पिकनिक गर्न। तर प्लिज प्लिज यहाँनिर चाहिँ यदि तपाईँहरूले बाहिरबाट केही ल्याउँदै हुनुहुन्छ भने चाहिँ त्यो चाउचाउको खोल, बिस्कुटको खोल, कोकको बोतलहरू चाहिँ घरमै लगेर डिस्पोज गर्नुहोला, यहाँनिर नछोडिदिनु होला। किनभने अब यस्तो राम्रो ठाउँमा पनि फोहोर भयो भने चाहिँ कस्तो मनै खिन्न हुने क्या, त्यही भएर त्यति चाहिँ गरिदिनु होला है गाइजहरू। रिङ्गटा लागिसक्यो यार मलाई, यो ओह्रालो देखेर डर लागिसक्यो। ओए कस्तो ठाडो ओह्रालो छ क्या, अबे रिङ्गटा लाग्यो यार यो ओह्रालो देखेर मलाई। भाइ साहब यति हो क्या, यति बाटो लास्टै अफरोड। आयो वे अलिकति लास्टै यो चाहिँ अलिकति कच्ची धेरै नै छ यसमा चाहिँ, अरू त ठिकै छ। के हो मेरो बाइक त ढुचुक ढुचुक गर्छ त, खट्याङ खट्याङ पुरा उफ्रेर। ल हामी यहाँबाट त सब त्यति विधि खराब बाटो छैन, ठिकै बाटो छ। गाइजहरू मेरो गोप्रोमा चाहिँ चार्ज धेरै छैन, 12% मात्रै छ। त्यही भएर म तपाईँहरूलाई तल सूर्यविनायक मन्दिरमा गएर मसले भेट्छु त्यहाँबाट, अनि गुन्डुको बाटो देखाउनुको लागि पनि थोरै थोरै चार्ज चाहियो नि त, त्यही भएर म तल सूर्यविनायकमा गएर भेट्छु है त। अहिले चाहिँ हामी सूर्यविनायक मन्दिर तल आइपुगिसक्यौँ। यहाँ तलबाट आएको भने अब हामी जान्छौँ यता लेफ्टतिर गुन्डुको लागि। यहाँबाट यता गयो भने चाहिँ हामी गुन्डुतिर पुग्छौँ। अनि त्यही हो, अनि आजको राइडमा चाहिँ गुगल दिदीले एकदमै धेरै हेल्प गर्नुभएको छ नि त, अनि गुगल दिदीको लागि चाहिँ धेरै धेरै धन्यवाद। I think यहाँबाट अब 2-3 मिनट जतिको राइड छ होला, अनि त्यसपछि हामी पुग्छौँ गुन्डु। धेरै टाढा पनि छैन सूर्यविनायक मन्दिरबाट। ओइ यो बटरफ्लाई हेर न, मेरो अगाडि अगाडि उडिरहेछ। Let's follow it. बटरफ्लाईलाई फलो हानिदिउँ। कमन बटरफ्लाई, ओए बटरफ्लाई भाग्दिरह यार, कस्तो तर कस्तो pretty butterfly. Bye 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 butterfly होला जस्तो लागिरहेको थियो। प्लेन भएको कता हरायो त? ए यहाँ देखेँ त, ए यति अगाडि रहेछ। अनि थुक्क मेरो बुद्धि यहीँको यहीँ पनि ठिकै छ। ओके गाइजहरू, के भन्छ यो गुन्डु जाने चाहिँ यताबाट रहेछ, म तलतिरबाट गइँदैछु क्या, अनि अब यताबाट जाँदैछु। ल आइपुग्यो है गाइजहरू। यहाँ मैले प्लेन चाहिँ देखिसकेँ, तपाईँहरूलाई पनि देखाइहाल्छु। सो तपाईँहरू मोस्ट अफ the त जानु भइसक्यो होला, त्यही भएर फेरि एकचोटि आइदिनु न मसँग भिडियोमा होइन। अनि आज गएको ठाउँ कस्तो के कस्तो लाग्यो भनिदिनु होला, कमेन्ट गरिदिनु होला है त गाइज। अनि त्यही हो, म बाटो नबिर्सिकन उल्टो बाटोमा गएर नफर्किकन मेरो भिडियो कम्प्लिट चाहिँ यो जुनीमा नहोला जस्तो लागिसक्यो। फेरि कता हो तलतिर देख्छु त बाइक कता राखौँ म, यतै राखिदिउँ।
हेलो गाइस, म चाहिँ यहाँ गुन्द्रुकको प्लेनमाथि हेर्नु सक्नुहुन्छ, प्लेनमाथि चढ्नु खोजेको। यहाँ हेर्नुहोस्, तर चढ्ने अवस्था चढ्न सकिन्छ जस्तो चाहिँ लागेन, तर पनि चढ्ने ट्राई गर्छु। कस्तो अप्ठ्यारो छ क्या चढ्नै नमिल्ने। सो let's see चढ्न सक्छु कि सक्दिनँ। म चढ्दिनँ अब, यहाँबाट लड्यो भने त सक्यो त जिन्दगी, त्यही भएर म नचढ्ने भएँ। तपाईँलाई यहाँ पछाडि देखाउँछु है। ल प्लेन चाहिँ भित्रबाट यस्तो छ है गाइजहरू। अब म यहाँबाट चाहिँ चढ्दिनँ, म तलतिरै चढ्छु। सो गुन्द्रुकमा भएको प्लेन चाहिँ यही हो है गाइजहरू। यहाँनिर हेर्नु न, योबाट चढ्नुपर्छ क्या माथि, अनि म यहाँबाट चाहिँ चढ्ने बेलामा छुइनँ, किनभने लड्यो भने भइहाल्छ, म रिस्क लिने बेलामा छुइनँ। लास्ट टाइम होइन, लास्ट टाइम आउँदाखेरि क्या यहाँनिर चढेको थियो नि त, अनि यहाँबाट त्यहाँनिर के भन्छ त्यो फलामले पुरै त्यो मेरो छालै निकालिदिएको थियो क्या। म देखाउँछु है, यहाँनिर दाग पनि छ, यहाँ दाग सो पुरै छाला नै निकालिदिएको थियो। अनि झर्ने बेलामा अर्को कुरा, झर्ने बेलामा यहाँ हेर्नुहोस् है, यो यस्तो देखिन्छ नि त, तर यो एकदम हाइटमा छ क्या, अनि यहाँबाट झर्नु पनि गाह्रो छ क्या, त्यही भएर म चढ्दिनँ। झर्नु नि गाह्रो हुन्छ, चढ्नु नि गाह्रो हुन्छ। सो मेरो खुट्टाको धेरै माया लाग्छ मलाई, त्यही भएर म खुट्टा बचाउन चाहदिनँ, त्यही भएर म चढिनँ। सो भित्रको पार्ट त देखिहाल्नु भयो होइन, तर I think most of the आइसक्नु भएको छ। यहाँबाट एक तलाभन्दा बढी माथि छ क्या, लुक एट this, मेरो हाइटभन्दा अग्लो छ। यो हाइटभन्दा अग्लो भएको ठाउँबाट त म कसरी हाम फाल्नु भनेको। अस्ति नै पनि हाम फाल्ने बेलामा कम्ती जात्रा भएको चाहिँ म लडेको थिएँ। सो म चाहिँ अब चढ्दिनँ। अब यहाँ पनि आइहाल्यो, अब यहाँबाट म डाइरेक्ट घर फर्किन्छु। र घर फर्किने बेलामा चाहिँ चार्ज भएन क्या मेरो गोप्रोमा, सो घर गएको भिडियो बनाउनु पाउँदिनँ। सो I hope तपाईँहरूलाई आजको भिडियो मन पऱ्यो होला। यो भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। So and I'll see you in my next video. So till then, take care of yourself and bye bye. Have a good day.